नमस्कार, म एचडिडी स्टुडियोमा छु र आज यो एउटा कविता चाहिँ मेरो यो 2058 सालमा एउटा किताब अनुशील नामबाट चाहिँ एउटा हामी र हाम्रा सपना भन्ने पुस्तक निक्लेको थियो। त्यसबाट चाहिँ एउटा यसमा चाहिँ लघुकथा, निबन्धहरू र यो कविताहरू छ केही। एउटा कविता सुनाउन गइरहेको छु म। यो कविता चाहिँ विशेष गरी त्यो बेलामा 57 असार 29 गते चाहिँ त्यो सुनसरी साहित्य प्रतिष्ठानले आयोजना गरेको खुल्ला कविता प्रतियोगितामा उत्कृष्ट पुरस्कार प्राप्त कविता हो यो। कविताको शीर्षक छ भालेको डाकसँगै मृत्यु हुने सपना। भालेको डाकसँगै मृत्यु हुने सपना, रातमा आकाश ओढेर सडकसँगै सुत्नेहरूको सपना सडकमा गुड्ने मोटर र सँगैका महलहरूसम्मको हुन सक्छ। रातमा आकाश ओढेर सडकसँगै सुत्नेहरूको सपना सडकमा गुड्ने मोटर र सँगैका महलहरूसम्मको हुन सक्छ, तर सारङ्गी पेट भर्ने धुनमा सपना देख्ने फुर्सद नै के होला र? एक भारी चारकोसे जङ्गल बोकेर सडकमै भोकको मोलमोलाई गर्नेहरू तारामण्डल देखिने छाप्रोबाट गगनचुम्बी महलको सपना देख्न सक्छन्, पेटभरि खान पाएको सपना पनि देख्न सक्छन्। यो कविताको यो प्रसङ्ग चाहिँ पहिले धरानमा चाहिँ एक समय चाहिँ यो डाँडा घोपातिरबाट चाहिँ लस्कर मान्छेहरू चाहिँ दाउरा बोकेर बिहानै पख भानुचोकतिर आएर चाहिँ बिक्री गर्थ्यो कि। यो लेख्दाखेरि मैले त्यो दृश्यहरू सम्झाएको थिएँ। यसलाई फेरि एक भारी चारकोसे जङ्गल बोकेर सडकमै भोकको मोलमोलाई गर्नेहरू तारामण्डल देखिने छाप्रोबाट गगनचुम्बी महलको सपना देख्न सक्छन्, पेटभरि खान पाएको सपना पनि देख्न सक्छन्। तर दिनभरको बोझले थाकेर मृत्यु समान सुत्नेले के सपना देख्लान् र? के सपना देख्लान् र? तर त्यसो त सपनाको खेती गर्न सबैलाई छुट छ। यदि सपना नै नहुँदो हो त सुखानुभूतिमा रम्ने ठाउँ नै कहाँ हुन्छ? अलिकति सपना पनि सजाउन नपाए बाँच्ने आधार नै के रहन्छ? त्यसैले सारङ्गी पेटका लागि सडकसँगै सङ्घर्ष गर्नेको पनि सपना हुन्छ। एक भारी चारकोसे जङ्गल बोकेर दुई छाकका लागि तडपिनेहरूको पनि सपना हुन्छ। तर कसैलाई थाहा हुँदैन उनीहरूले देखेको सपनाहरूको प्रत्येक दिन भालेको डाकसँगै मृत्यु हुन्छ र सुरु हुन्छ उही भोकसँगको लडाइँ। तर पनि उनीहरू सपना सङ्घाल्दै बाँच्न सिपालु छन्। कसैलाई थाहा हुँदैन उनीहरूले देखेको सपनाहरूको प्रत्येक दिन भालेको डाकसँगै मृत्यु हुन्छ र सुरु हुन्छ उही भोकसँगको लडाइँ। तर पनि उनीहरू सपना सङ्घाल्दै बाँच्न सिपालु छन् र बाँचिरहेका हुन्छन्। धन्यवाद।